हेलो एभ्रिवान, नमस्कार। आजको यो भिडियोमा मैले ब्रमाण्ड सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएको छु, जसमध्ये तपाईले सूर्य, ग्रह, उपग्रह, पुड्का ग्रह, तारामण्डल र पृथ्वीको उत्पत्ति सम्बन्धी पनि जान्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। सबभन्दा सुरुमा सामान्य ब्रमाण्ड सम्बन्धि जानकारी दिनेछु। हाम्रो वरपर रहेका सूर्य, चन्द्रमा, ताराहरू, ग्रह, उपग्रहहरू, तारापुञ्जहरू, तारामण्डलहरू, शिशु ग्रहहरू आदिको अति विशाल क्षेत्रलाई नै ब्रमाण्ड भनिन्छ। पृथ्वी लगायत अन्य ग्रह उपग्रहले सूर्यलाई परिक्रमा गर्छ भनी चाहिँ निकोलस कोपर्निकसले प्रमाणित गरेका हुन्। ब्रमाण्ड सम्बन्धी धारणा प्रस्तुत गर्ने वैज्ञानिक जोहानेस केप्लर हुन्। ब्रमाण्ड सम्बन्धी अध्ययन गर्ने सिद्धान्तहरू cosmology, big bang theory, steady state cosmology model theory आदि हुन्। आकाशगंगाको मोटाई 1000 प्रकाश वर्ष र लम्बाई 1 लाख प्रकाश वर्ष भएको अनुमान गरिएको छ। अब म सौर्यमण्डलमा रहेका सूर्य, ग्रह, उपग्रह, तारा, तारामण्डलहरूका बारेमा जानकारी दिनेछु। सुरुवात गरौँ सौर्यमण्डलबाट। सौर्यमण्डलमा ग्रह, पुड्का ग्रह, उपग्रह, ससाना शिशु ग्रहहरू, उल्काहरू, धूमकेतु आदि पर्दछन्। यिनीहरूले सूर्यको केन्द्र बनाई परिक्रमा गर्दछ। हाम्रो सौर्यमण्डलमा एउटा सूर्य, ग्रहहरू 8वटा, पुड्का ग्रहहरू 5वटा, उपग्रहहरू 173वटा र असंख्य शिशु ग्रहहरू, उल्कापिण्डहरू, लामपुच्छ्रे ताराहरू रहेका छन्। अब म यो सूर्यको बारेमा जानकारी दिनेछु। सौर्य परिवारको मुख्य सदस्य सूर्य हो। पृथ्वीको सबैभन्दा नजिकको तारा पनि सूर्य नै हो। अन्य ताराको तुलनामा यो मध्यम चम्किलो तारा हो। यसको उत्पत्ति 4.5 बिलियन वर्ष अघि भएको अनुमान गरिएको छ। सूर्यको ओजन सबै पिण्डको तौलभन्दा 3,32,900 गुणा बढी रहेको छ। सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न 27 दिन लगाउँछ भने यसको सापेक्षिक घनत्व 1.41 रहेको छ। ताराहरूको समूह नै तारामण्डल हो र तारामण्डलहरू 88वटा रहेको छन्। सूर्यको प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्दछ। सूर्यसहित ताराहरूको समूहलाई आकाशगंगा भनिन्छ। प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरी प्रकाश वर्ष हो भने एक प्रकाश वर्ष बराबर 6 ट्रिलियन माइल हुन्छ। आकाशगंगाको तारापुञ्जीय केन्द्रबाट सूर्य 30,000 प्रकाश वर्ष टाढा रहेको छ र आकाशगंगालाई एक परिक्रमण गर्न चाहिँ 25 करोड वर्ष लाग्छ। सूर्यको मध्यम भागमा देखिने छाया अम्रा हो भने सतहमा देखिने चम्किलो घेरा चाहिँ पेनम्ब्रा हो। सूर्यको बाह्य सतहको तापक्रम 5700 डिग्री सेल्सियस र केन्द्रको 1,50,00,000 डिग्री सेल्सियस तापक्रम रहेको छ। सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ भने सूर्यले परिक्रमा गर्ने कक्षलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। पृथ्वीसँग सूर्यको तुलना गर्दा पृथ्वी र सूर्यको दूरी 1.46 इन्टु 10को पावर 8 किलोमिटर अर्थात् 14 करोड 88 लाख किलोमिटर रहेको छ। यसको आयतनको कुरा गर्दा पृथ्वीभन्दा 13 लाख गुणा बढी चाहिँ रहेको छ र यसको परिधि 109 गुणा बढी रहेको छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्ने समय भनेको 8 मिनेट 20 सेकेन्ड रहेको छ भने सूर्यलाई पृथ्वीले परिक्रमा गर्ने समय 365 दिन रहेको छ, अर्थात् यसलाई एक वर्ष पनि भनिन्छ। यसको घनत्वको कुरा गर्दा पृथ्वीभन्दा 3,33,000 गुणा बढी घनत्व रहेको छ। सूर्यमा रहेका ग्यासको मात्राको कुरा गर्दा सूर्यमा 10वटा ग्यासहरू पाइन्छ, जुन hydrogen, helium, oxygen, carbon, iron, neon, nitrogen, silicon, magnesium र सल्फर हो। सबैभन्दा बढी चाहिँ हाइड्रोजन हुन्छ, जुन 73.76% रहेको छ भने सबैभन्दा कम सल्फर हुन्छ, जुन 0.04% रहेको छ। यो सबै पढ्न मन छ भने तपाईले भिडियोलाई रोकेर पढ्न सक्नुहुन्छ। अब म तपाईहरुलाई ग्रहका बारेमा जानकारी दिनेछु। कुनै ताराहरू निश्चित पथमा परिक्रमा गर्ने आकाशीय पिण्ड नै ग्रह हो। हाम्रो सौर्यमण्डलमा 8वटा ग्रह रहेका छन्। ती ग्रहहरूका बारेमा म सामान्य जानकारी दिनेछु। सबैभन्दा सुरुमा यहाँ हेर्न सक्नुहुन्छ सूर्यबाट नजिक पर्ने ग्रहहरू बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण र वरुण हो। र सानोदेखि ठुलोसम्म बुध, मंगल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि र बृहस्पति हो।
जसमध्ये बुध, शुक्र, पृथ्वी र मंगललाई भित्री चट्टानी ग्रह भनिन्छ भने बृहस्पति, शनि, अरुण, वरुणलाई बाहिरी अथवा ग्यासीय ग्रह भनिन्छ। बढी मात्रामा हिउँ हुने ग्रह भनेको अरुण र वरुण हो, जसलाई आइस जाइन्ट पनि भनिन्छ। सौर्यमण्डलको सबैभन्दा सानो र सूर्यबाट सबैभन्दा नजिकको ग्रह चाहिँ बुध ग्रह हो। सूर्यबाट सबैभन्दा टाढाको ग्रह वरुण हो भने सौर्यमण्डलकै सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति हो। सामान्य ग्रहहरू सम्बन्धी जानकारी दिइसकेको छु। अब म यी प्रत्येक ग्रहहरूको बारेमा चाहिँ डिटेलमा जानकारी दिनेछु। सुरुवात गरौँ बुध ग्रहबाट। बुध ग्रहको व्यास 4851.2 किलोमिटर रहेको छ भने यो खैरो रङको रहेको छ। सूर्यबाट सबैभन्दा नजिक र सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हामीले बुध ग्रहलाई चिन्न सक्छौँ। सूर्यबाट बुध ग्रहसम्मको दूरी चाहिँ 5 करोड 76 लाख किलोमिटर अर्थात् 0.4 AU टाढा रहेको छ। यस ग्रहले सूर्यको परिक्रमा गर्न 48 किलोमिटर प्रति सेकेन्डका दरले चाहिँ 88 दिन लगाउँछ र आफ्नो अक्षमा एक फन्को घुम्न चाहिँ 58.65 दिन लगाउँछ। यसको कुनै उपग्रह छैन र यसमा हावापानी पनि छैन। यस ग्रहमा पृथ्वीबाट प्रक्षेपण भएको प्रथम यान चाहिँ मेसेन्जर हो। दोस्रो ग्रह शुक्र ग्रह। शुक्र ग्रहको व्यास 12,035 किलोमिटर रहेको छ भने यो तातो वा चम्किलो ग्रहको रूपमा पनि चिनिन्छ। यसको रङ सेतो र पहेँलो मिश्रित रहेको छ भने सूर्यबाट सबैभन्दा दोस्रो नजिकको ग्रह र पृथ्वीको नजिकको ग्रह पनि शुक्र ग्रह हो। सूर्यबाट यस ग्रहको दूरी 10 करोड 75 लाख किलोमिटर अर्थात् 0.7 AU टाढा रहेको छ। यस ग्रहले सूर्यको परिक्रमा गर्न 35 किलोमिटर प्रति सेकेन्डका दरले 224.7 दिन लगाउँछ र आफ्नो अक्षमा घुम्न 242.02 दिन लगाउँछ। यो सबैभन्दा लामो दिन हुने ग्रह पनि हो। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह शुक्र ग्रह हो, जुन सन् 1962 मा मेसेन्जर 2 ले गरिएको हो। यसलाई रहस्यमय ग्रह र बिहानी बेलुकीको तारा भनेर पनि चिनिन्छ। यस ग्रहको औसत तापक्रम 480 डिग्री सेल्सियस रहेको छ, जुन सबैभन्दा तातो ग्रहको रूपमा पनि शुक्र ग्रहलाई नै चिनिन्छ। तेस्रो नम्बरमा रहेको ग्रह पृथ्वी हो। यस ग्रहको व्यास 12,656 किलोमिटर रहेको छ भने पृथ्वीलाई निलो ग्रह पनि भनिन्छ। पृथ्वीको उत्पत्ति 4 अर्ब 54 करोड वर्ष अघि भएको मानिएको छ। यो प्राणीहरूको विकास भएको ग्रह हो, जुन चाहिँ 1 करोड वर्ष पहिला प्राणीहरूको विकास भएको मानिन्छ। सौर्यमण्डलको पाँचौं ठुलो ग्रह पृथ्वी हो, जुन हामी बसिरहेको छौँ। सूर्यबाट यस ग्रहको दूरी चाहिँ 14 करोड 88 लाख किलोमिटर अर्थात् 1 AU टाढा रहेको छ। सूर्यको परिक्रमा गर्न यस ग्रहले 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लगाउँछ भने आफ्नो अक्षमा घुम्न 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड लगाउँछ। पृथ्वीको एउटा उपग्रह रहेका छन्, जुन चन्द्रमा हो। चन्द्रमाको व्यास 3459 किलोमिटर रहेको छ भने यो पृथ्वीबाट 3,82,400 किलोमिटर टाढा रहेको छ। पृथ्वीको औसत तापक्रम 22 डिग्री सेन्टिग्रेड रहेको छ। साथीहरू, पृथ्वी सम्बन्धी धेरै जानकारी भए पनि हामी पृथ्वी उत्पत्तिबाट सिक्नेछौँ। अहिले भने यति नै जानकारी दिएको छु। चौथो नम्बरको ग्रह मंगल ग्रह हो। मंगल ग्रहको व्यास 6742.4 किलोमिटर रहेको छ भने यो रातो ग्रह उपनामले पनि चिनिन्छ। सौर्य परिवारको दोस्रो सानो ग्रह मंगल ग्रह हो। यो ग्रह पृथ्वीको झण्डै आधा रहेको छ। सूर्यबाट यस ग्रहको दूरी 23 करोड किलोमिटर अर्थात् 1.5 AU टाढा रहेको छ। यस ग्रहले सूर्यको परिक्रमा गर्न 24 किलोमिटर प्रति सेकेन्डको दरले 686.98 दिन लगाउँछ र आफ्नो अक्षमा घुम्न 24 घण्टा 37 मिनट 22 सेकेन्ड लगाउँछ। यो सबैभन्दा लामो दिन हुने ग्रह पनि हो। सूर्यमण्डलको दोस्रो अग्लो पर्वत ओलम्पस मुन यस ग्रहमा रहेको छ। मंगल ग्रहको औसत तापक्रम पृथ्वीसँग मिल्दोजुल्दो रहेको छ, जुन रातमा चाहिँ -38 डिग्री सेल्सियस हुन्छ। मंगल ग्रहको दुईवटा उपग्रहहरू छन्, जुन फोबस र डेमोस हुन्। पाँचौं ग्रह बृहस्पति ग्रह हो। यस ग्रहको व्यास 11,39,040 किलोमिटर रहेको छ भने पृथ्वीभन्दा 319 गुणा ठुलो रहेको छ। यसलाई ग्रहहरूको राजा भनेर पनि चिनिन्छ। यो ग्रह सूर्यदेखि 76 करोड 8 लाख किलोमिटर अर्थात् 5.2 AU टाढा रहेको छ। यस ग्रहले सूर्यको परिक्रमा गर्न 13 किलोमिटर प्रति सेकेन्डका दरले 11.86 वर्ष लगाउँछ र आफ्नो अक्षमा एक फन्को घुम्न 9 घण्टा 55 मिनट 30 सेकेन्ड लगाउँछ। यो ग्रहलाई सबैभन्दा छोटो दिन हुने ग्रह पनि भनिन्छ। यस ग्रहको उपग्रह 67वटा रहेका छन्। सबैभन्दा बढी उपग्रह भएको ग्रह पनि बृहस्पति ग्रह नै हो। सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह ग्यानिमिड बृहस्पति ग्रहमा रहेको छ। यो ग्यानिमिड चाहिँ बुध ग्रह भन्दा पनि ठूलो रहेको छ। बृहस्पति ग्रहको औसत तापक्रम -143 डिग्री सेल्सियससम्म रहेको छ। छैटौं ग्रह शनि ग्रह हो। यसको व्यास 1,15,811.2 किलोमिटर रहेको छ। यस ग्रहलाई पहेँलो ग्रह पनि भनिन्छ। सूर्यबाट यस ग्रहको दूरी चाहिँ 1 अर्ब 44 करोड लाख किलोमिटर टाढा रहेको छ। सूर्यको परिक्रमा गर्न 10 किलोमिटर प्रति सेकेन्डका दरले 29.5 वर्ष लगाउँछ र आफ्नो अक्षमा घुम्न 10 घण्टा 14 मिनट लगाउँछ। ग्यालिलियो ग्यालिलीले पत्ता लगाएको ग्रह शनि ग्रह हो। यो ग्रह रिङ भएको एकमात्र ग्रह पनि हो। यस ग्रहको उपग्रहहरूको संख्या 62वटा रहेको छ। सौर्यमण्डलको दोस्रो ठूलो उपग्रह टाइटान यस ग्रहमा रहेको छ। शनि ग्रहको औसत तापक्रम -220 डिग्री सेल्सियस रहेको छ। सातौं ग्रह अरुण ग्रह। अरुण ग्रहको व्यास 50,441.6 किलोमिटर रहेको छ भने यो ग्रह हरियो रङको देखिन्छ। यो ग्रहमा सूर्य पश्चिमबाट उदाएको देखिन्छ। सूर्यबाट यस ग्रहको दूरी चाहिँ 2 अर्ब 88 करोड लाख किलोमिटर टाढा रहेको छ। सूर्यको परिक्रमा गर्न यस ग्रहले 84 वर्ष लगाउँछ भने आफ्नो अक्षमा एक फन्को घुम्न 17 घण्टा 14 मिनट 24 सेकेन्ड लगाउँछ। यस ग्रहको उपग्रहको संख्या हालसम्म 27वटा फेला परेको छ। अरुण ग्रहको सबैभन्दा ठूलो उपग्रह चाहिँ टाइटेनिया हो। अरुण ग्रहको औसत तापक्रम -220 डिग्री सेल्सियस रहेको छ। आठौं ग्रह वरुण ग्रह हो। यस ग्रहको व्यास 48,972.8 किलोमिटर रहेको छ भने वरुण ग्रहलाई ब्लू प्लानेट उपनामले पनि चिनिन्छ। सूर्यबाट यस ग्रहको दूरी 4 अर्ब 58 करोड लाख किलोमिटर अर्थात् 30 एयु टाढा रहेको छ। वरुण ग्रहलाई सूर्यको परिक्रमा गर्न 164 वर्ष र आफ्नो अक्षमा घुम्न 16 घण्टा 6 मिनट 36 सेकेन्ड लगाउँछ। वरुण ग्रहको उपग्रह हालसम्म 14वटा पत्ता लागेको छ। यसको औसत तापक्रम भने -330 डिग्री सेल्सियस रहेको छ। साथीहरू, यहाँसम्म मैले आठवटै ग्रहहरू सम्बन्धी पनि जानकारी दिइसकेको छु। ग्रहहरू सम्बन्धी धेरै जानकारी भए पनि यो महत्त्वपूर्ण जानकारीहरू मात्र रहेको थियो। अब हामी कुरा गरौँ विभिन्न ग्रहहरूको उपनामहरू। बुध ग्रहलाई स्विट प्लानेट, ओरेन्ज प्लानेट र ग्रे प्लानेट भनिन्छ। शुक्र ग्रहलाई morning star, evening star, sister planet of earth भनेर पनि चिनिन्छ। पृथ्वीलाई blue planet, living planet, mother earth भनेर पनि चिनिन्छ। मंगल ग्रहलाई red planet, the rusty planet भनेर चिनिन्छ भने शनि ग्रहलाई yellow planet, beautiful planet, planet with ring भनेर पनि चिनिन्छ। बृहस्पतिलाई लार्जेस्ट प्लानेट, जाइन्ट प्लानेट भनिन्छ भने अरुण ग्रहलाई आइस जाइन्ट, ग्रीन प्लानेट पनि भनिन्छ र वरुण ग्रहलाई the coldest, Janus, windy planet, big blue planet भनेर चिनिन्छ। अब म तपाईहरुलाई उपग्रहहरूको बारेमा जानकारी दिनेछु। ग्रहहरूको वरिपरि परिक्रमा गर्ने आकाशीय पिण्ड उपग्रह हो। यो प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्। ग्रहहरूको उपग्रहहरू बुध ग्रहमा र शुक्र ग्रहमा चाहिँ उपग्रह छैन भने पृथ्वीमा एउटा छन् जुन चन्द्रमा हो। मंगल ग्रहमा दुईवटा रहेको छ भने शनिमा 62वटा रहेको छ र बृहस्पतिमा 67वटा रहेको छ। अरुणमा 27वटा रहेको छ भने वरुणमा 14वटा रहेको छ। पहिले प्रक्षेपण गरेको कृत्रिम उपग्रह इन्टेलसेट 1 हो, जुन सन् 1965 अप्रिल 6 मा युएसएले गरेको हो। पुड्का ग्रहहरू। ग्रह र उपग्रह दुवै नभएका र ग्रह र उपग्रह बीच आकाशीय पिण्ड नै पुड्का ग्रह हुन्। यहाँ मैले केही पुड्का ग्रहहरू राखिदिएको छु। नम्बर 1 मा सेरेस छ। सेरेसको खोजी चाहिँ सन् 1801 जनवरी 1 मा भएको हो भने यसलाई पुड्का ग्रहमा मान्यता चाहिँ सन् 1950 बाट दिएको हो।
यो सूर्यबाट 2.77 AU टाढा रहेको छ भने यसको व्यास 1000 किलोमिटर रहेको छ। दोस्रो नम्बरमा एम पुड्का ग्रह रहेको छ। यो पुड्का ग्रहको खोजी सन् 1930 फेब्रुअरी 18 मा भएको हो। एमलाई चाहिँ पुड्का ग्रहमा मान्यता सन् 2006 अगस्त 24 मा दिएको हो। 76 वर्षसम्म चाहिँ यसले ग्रहकै मान्यता पाएको थियो। यो सूर्यबाट 39 AU टाढा रहेको छ। तेस्रो नम्बरमा होमिया रहेको छ। होमियाको खोजी सन् 2004 डिसेम्बर 28 मा भएको हो भने यस पुड्का ग्रहले सन् 2008 सेप्टेम्बर 17 मा मान्यता पाएको हो। यो सूर्यबाट 43.34 AU टाढा रहेको छ। 4 नम्बरमा म्याके म्याके पुड्का ग्रह रहेको छन्। यस पुड्का ग्रहको खोजी सन् 2005 मार्च 31 मा भएको हो भने यसले मान्यता चाहिँ 2008 मा पाएको हो। यो सूर्यदेखि 45.34 AU टाढा रहेको छ। पाँचौं पुड्का ग्रह इरिस हो। इरिसको खोजी सन् 2005 जनवरी 5 मा भएको हो भने यसले सन् 2006 सेप्टेम्बर 16 मा पुड्का ग्रहमा मान्यता पाएको हो। अब हामी शिशु ग्रहको बारेमा कुरा गरौँ। शिशु ग्रहको व्यास चाहिँ 800 किलोमिटरदेखि 1.6 किलोमिटरसम्म रहेको हुन्छ भने सौर्यमण्डलमा हालसम्म 1600 जति शिशु ग्रहहरू पहिचान भएको छ। यिनीहरू चट्टान, लोहा अर्थात् खनिज र हिउँले बनेको हुन्छ। पहिलो शिशु ग्रह पहिचान चाहिँ सन् 1801 मा भएको हो भने मुख्य शिशु ग्रहहरू सेरेस, बेस्टा, हाइजिया आदि हुन्। म अब ताराको कुरा गर्छु। सफा आकाशमा देखिने टिमटिम गरी चम्किने अनगिन्ती प्रकाशका बिन्दु नै तारा हुन्। यसको सतह ग्यासीय पदार्थले बनेको हुन्छ। ब्रह्माण्डमा रहेको सबैभन्दा चम्किलो तारा सिरिस हो, जसलाई डग स्टार पनि भनिन्छ। पृथ्वीबाट सूर्यपछिको सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्चुरी हो। ताराहरूको तापक्रम 3100 डिग्री सेल्सियसदेखि 25,000 डिग्री सेल्सियससम्म रहेको हुन्छ। पुच्छ्रे तारा। पुच्छर भएका आकाशमा ठूला तर भार साना भएका तारालाई पुच्छ्रे तारा भनिन्छ। यहाँ मैले केही पुच्छ्रे ताराको नाम, पहिलोपल्ट देखिएको साल र सूर्य परिभ्रमण गर्न लाग्ने समय देखिएको छु। सबैभन्दा सुरुमा पुच्छ्रे तारा हेली पुच्छ्रे तारा रहेको छ। यो 240 BC मा पहिलोपल्ट देखिएको थियो भने यसले सूर्यको परिभ्रमण गर्न चाहिँ 76 वर्ष लगाउँछ। अर्को टेम्पल टटल रहेको छ, जुन चाहिँ पहिलोपल्ट सन् 1366 मा देखिएको हो। टेम्पल टटलले 33 वर्षमा सूर्यको परिभ्रमण गर्दछ। अर्को पुच्छ्रे तारा एनके हो। यो सन् 1786 मा पहिलोपल्ट देखिएको हो भने यसले सूर्यको परिक्रमा गर्न 3.3 वर्ष लगाउँछ। अर्को पुच्छ्रे तारा ससमाइन वसमाइन हो, जुन पहिलोपल्ट सन् 1927 मा देखिएको थियो भने यसले सूर्यको परिभ्रमण गर्न 15 वर्ष लगाउँछ। अर्को पुच्छ्रे तारा बेटेन हो, जसलाई चाहिँ पहिलोपल्ट सन् 1969 मा देखिएको थियो भने अन्तिम पुच्छ्रे तारा सुमेकर लेभी हो, जसलाई सन् 1993 मा पहिलोपल्ट देखिएको थियो भने यो चाहिँ सन् 1994 मै ध्वस्त भइसकेको थियो। अब म तपाईहरूको लागि तारापुञ्ज वा ग्यालेक्सीको बारेमा कुरा गर्नेछु। सौर्यमण्डललाई समेटिने समूहलाई तारापुञ्ज भनिन्छ। हामी रहेको तारापुञ्ज आकाशगंगा अर्थात् मिल्की वे ग्यालेक्सी हो। केही तारापुञ्जहरूको नाम राखिदिएको छु, हेर्नुहोस् है त। मिल्की वे ग्यालेक्सी जुन हामी रहेको छौँ, यस्तै रिङ ग्यालेक्सी छ, comet galaxy, Scissor galaxy, dragon galaxy, antennae galaxy, unicorn galaxy. यो चाहिँ तारापुञ्जहरूको नामहरू हो। यसलाई तपाईहरूले कण्ठ गर्न सक्नुहुन्छ। तारामण्डलहरू। रातको समयमा आकाशतिर चम्किरहेको असंख्य ताराहरूको समूह नै तारामण्डल हो। हालसम्म 88वटा तारामण्डलहरू पत्ता लागिसकेको छ। 12वटा तारामण्डलको समूहलाई राशि भनिन्छ भने यहाँ मैले केही तारामण्डलहरू राखिदिएको छु। एक नम्बरमा छ सप्तऋषि। यो सबैभन्दा प्रख्यात तारामण्डल हो। यो 7वटा ताराहरू मिलेर बनेको त्रिभुज आकारको छ। यो पृथ्वीको उत्तरी गोलार्धमा देख्न सकिन्छ। दोस्रो नम्बरमा लघु सप्तऋषि रहेको छ। यसमा पनि 7वटै ताराहरू रहेका छन्। यो पनि पृथ्वीको उत्तरी गोलार्धमै देख्न सकिन्छ। तेस्रो कस्य तारामण्डल रहेको छ। यो अंग्रेजी अक्षर डब्लु आकारको जस्तो देखिन्छ। र अर्को चौथोमा काल पुरुष रहेको छ। यसमा 3वटा मात्र चम्किने ताराहरू रहेका छन्। अर्को शीर्षक ध्रुव तारा रहेको छ। यो प्रशान्त महासागरको यात्रा गर्दा दिशा छुट्याउन प्रयोग गरिन्छ। उत्तरी ध्रुवको माथि पर्ने यो तारालाई नजिक पर्ने ताराहरूले चाहिँ परिक्रमा गर्दछ। पुनर्वसु दि ओरायन तारामण्डलको दाहिनेतर्फ रहेको यो पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारामण्डल हो। निहारिका। ताराबाट आएको प्रकाशको किरणले चम्किलो देखिने तारा चाहिँ निहारिका हो। यसलाई पृथ्वीबाट धमिलो र कम गाढा देखिन्छ।
प्रकाश वर्ष। प्रकाशले एक वर्षमा पार गर्ने दूरी चाहिँ प्रकाश वर्ष हो। एक प्रकाश वर्ष बराबर 9.5 इन्टु 10 को पावर 12 हुन्छ। साथीहरू, अब म ग्रहणको बारेमा कुरा गर्नेछु। चन्द्रमाले पृथ्वीलाई र पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बेला कुनै बेला पृथ्वी र सूर्य बीचमा चन्द्रमा र कुनै बेला सूर्य र चन्द्रमाको बीचमा पृथ्वी पर्न जान्छ। फलस्वरूप ग्रहण लाग्छ। ग्रहण दुई प्रकारका हुन्छन्, एउटा सूर्य ग्रहण र अर्को चन्द्र ग्रहण हो। औँसीको दिनमा पृथ्वी र सूर्यको बीचमा चन्द्रमा पर्दछ। त्यो बेला पृथ्वीमा आउने प्रकाश बीचैमा चन्द्रमाले छेक्दछ, त्यसलाई सूर्य ग्रहण भनिन्छ। सूर्यलाई पुरै नदेखिएमा खग्रास भनिन्छ, जुन अधिकतम 8 मिनटसम्म लाग्दछ भने केही भाग मात्र नदेखिएमा खण्डग्रास भनिन्छ, जुन 4 घण्टासम्म लाग्दछ। सबैभन्दा लामो सूर्यग्रहण चाहिँ सन् 1955 मा फिलिपिन्समा 7 मिनट 55 सेकेन्डसम्म लागेको थियो। पूर्णिमाको रातमा चन्द्रमा र सूर्यको बीचमा पृथ्वी पर्न जान्छ। पृथ्वीले सूर्यबाट आएको प्रकाश छेकी चन्द्रमामा छाया पर्न जान्छ, जसलाई चन्द्रग्रहण भनिन्छ। चन्द्रग्रहण अधिकतम एक वर्षमा 2 पटक र बढीमा 4 घण्टासम्म लाग्दछ। साथीहरू, यहाँसम्म मैले सौर्यमण्डलमा रहेका सूर्य, ग्रह, उपग्रह, तारा, तारापुञ्ज, तारामण्डल आदिका बारेमा जानकारी दिइसकेको छु। अब हामी कुरा गरौँ पृथ्वीको परिचय, उत्पत्ति र गतिका बारेमा। पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको मान्यतालाई आधुनिक धारणा भनिन्छ। The world book इन्साइक्लोपेडियाका अनुसार पृथ्वीको उत्पत्ति उमेर चाहिँ 4.5 वर्ष भएको अनुमान रहेको छ भने पृथ्वीको सतहको क्षेत्रफल 50 करोड 97 लाख वर्ग किलोमिटर रहेको छ, जसमध्ये स्थलखण्ड 14 करोड 74 लाख वर्ग किलोमिटर रहेको छ भने जलखण्ड 36 करोड 13 लाख वर्ग किलोमिटर रहेको छ। पृथ्वीको व्यास 12,756.3 किलोमिटर रहेको छ भने सरदर घनत्व 5.5 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ। पृथ्वीको पिण्ड 6 इन्टु 10 मेट्रिक टन रहेको छ भने यसको उपग्रहको संख्या चाहिँ एउटा हो, जुन चन्द्रमा हो। पृथ्वीको सतहको कुरा गर्दाखेरि पृथ्वीको चारवटा स्फियरहरू रहेका छन्, जुन ल्याटोस्फियर रहेको छ जसले ल्यान्डलाई प्रतिनिधित्व गर्छ, अर्को हाइड्रोस्फियर रहेको छ जसले पानीलाई प्रतिनिधित्व गर्दछ भने अर्को बायोस्फियर रहेको छ जसले मान्छे, जनावर अर्थात् वनस्पतिको लाइफलाई चाहिँ प्रतिनिधित्व गर्दछ र अर्को एन्टोस्फियर रहेको छ जसले हावा र ग्यासलाई प्रतिनिधित्व गर्दछ। पृथ्वीको क्षेत्रफलको हिसाबले जलमण्डल 36 करोड 11 लाख 49,700 वर्ग किलोमिटर अर्थात् 71% रहेको छ भने स्थलमण्डल 14 करोड 89 लाख 50,800 वर्ग किलोमिटर अर्थात् 29% रहेको छ। वायुमण्डल भनेको पृथ्वीको सतहको 300 किलोमिटर माथि फैलिएको भाग हो। पृथ्वीको आन्तरिक संरचना। पृथ्वीको आन्तरिक संरचनालाई तीन भागमा विभाजन गरिएको छ, जुन स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल हो। पृथ्वीको बाहिरी भाग अर्थात् 100 किलोमिटर भित्रीसम्मको भागलाई स्थलमण्डल भनिन्छ भने यसको घनत्व 2.75 देखि 2.9 ग्राम प्रति घन सेन्टिमिटरसम्म रहेको छ र यसको गहिराई समुद्री सतह र स्थल भागमा फरक फरक हुन्छ। स्थलमण्डल र केन्द्रमण्डलको बीचको भाग अर्थात् बाहिरी भाग 100 किलोमिटरदेखि 2800 किलोमिटरसम्मको भागलाई चाहिँ मध्यमण्डल भनिन्छ। यसको घनत्व 3.5 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ र यो मण्डलमा ग्रेनाइट, म्याग्नेसियम जस्ता खनिज वस्तुहरू छन्। पृथ्वीको भित्री भाग अर्थात् 2800 किलोमिटरदेखि 6300 किलोमिटर भाग चाहिँ केन्द्र मण्डल हो, जसको घनत्व 13 ग्राम प्रति सेकेन्ड रहेको छ। यो सबैभन्दा बढी घनत्व भएको पृथ्वीको आन्तरिक भाग हो। यसमा तापक्रम भने 4000 डिग्री सेन्टिग्रेड भन्दा बढी हुन्छ। यो मण्डलमा निकेल, फलाम बढी पाइने हुन्छ। गोलार्ध। कुनै पनि वस्तुको आधा भागलाई गोलार्ध भनिन्छ। पृथ्वीको आधा भाग भूमध्य रेखाले काटेको छ। पृथ्वीको उत्तरी भाग उत्तरी गोलार्ध र दक्षिणी भागलाई दक्षिणी गोलार्ध गरी दुई भागमा विभाजन गरिएको छ। भूमध्य रेखा। पृथ्वीलाई दुई भागमा विभाजन गरी कोरिएको रेखा भूमध्य रेखा हो। यो रेखामा सूर्यको प्रकाश सिधा पर्ने भएकोले दिन रात बराबर हुन्छ वा यसलाई 0 डिग्री अक्षांश पनि भनिन्छ। यो रेखाको लम्बाइ 40,075 किलोमिटर लामो रहेको छ भने भूमध्य रेखा सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। पछि जति उत्तर वा दक्षिण गयो उति जाडो हुने गर्दछ। पृथ्वीको परिभ्रमण। आफ्नो अक्षमा एक फन्को मार्ने काम परिभ्रमण हो। पृथ्वीले एक परिभ्रमण गर्दा 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दछ, जुन एक दिन अर्थात् 24 घण्टा मानिन्छ। पृथ्वी 1600 किलोमिटर प्रति घण्टाको दरले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्छ। पृथ्वीले सूर्यको एक फन्को मार्ने काम चाहिँ पृथ्वीको परिक्रमण हो। पृथ्वीले सूर्यको परिक्रमण गर्न 365 दिन 5 घण्टा 48 मिनट 4.51 सेकेन्ड अर्थात् एक वर्ष लगाउँछ। एक वर्षमा 366 दिन हुन्छ। पृथ्वीको परिक्रमणको समयलाई आधार मानी वर्षको 365 दिन आधार मान्दा प्रत्येक एक वर्ष अधिक वर्ष हुन्छ, अर्थात् 366 दिन हुन्छ। जुन वर्ष फेब्रुअरीमा 29 दिनको महिना हुन्छ त्यो अधिक वर्ष हो। पृथ्वीले आफ्नो अक्षमा 66.5 डिग्रीको कोण बनाई ढल्केको छ। यो पश्चिमबाट पूर्वतिर घुम्ने गर्दछ। पृथ्वीको कक्ष। सूर्यको परिक्रमा गर्दा एउटै निश्चित बाटोमा पृथ्वीले परिक्रमा गर्छ। त्यो बाटो नै पृथ्वीको कक्ष हो। कालो छिद्र। अन्तरिक्षको सम्पूर्ण ताराहरू विस्फोट भई ब्ल्याक होलमा परिणत हुन्छ। यो धेरै शक्तिशाली हुन्छ किनभने यहाँ प्रकाश प्रवेश गर्दा त्यही विलीन हुन्छ। कालो छिद्र 18औं शताब्दीमा स्टेफेन हकिन्सको अनुसन्धानमा भएको मान्यता पाइएको छ। ब्ल्याक होलको चित्र पहिलो पटक सन् 2019 अप्रिल 10 मा the event horizon टेलिस्कोपले निकालिएको हो। पृथ्वीले सूर्यको वृत्ताकार कक्षमा परिक्रमा गर्दछ। पृथ्वीको दैनिक गति भनेको पृथ्वीले आफ्नो अक्षमा एक फन्को लाउने समय हो, जसलाई सौर्य दिन पनि भनिन्छ। पृथ्वीको वार्षिक गति भन्नाले पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने समय हो। नेपालले प्रक्षेपण गरेको भू उपग्रह नेपाल सेट 1 हो, जुन सन् 2019 अप्रिल 18 मा युएसएबाट भएको हो। यसको निर्माता अविनाश मास्के र हरिराम श्रेष्ठ हो। अन्तरिक्ष पर्यटकहरू। पहिलो अन्तरिक्ष पर्यटक अमेरिकी नागरिक डेनिस एन्थोनी टिटो हुन्। उनले सन् 2001 को मध्यतिर सोनी TX-20 नामका विमानमा यात्रा गरी 8 दिन अन्तरिक्षमा बिताएका थिए। पहिलो महिला अन्तरिक्ष पर्यटक इरान मुलुकी अमेरिकी नागरिक अनुसेह अन्सारी हुन्। उनले सन् 2006 सेप्टेम्बरमा सोनी TMA-8बाट यात्रा गरी पहिलो महिला अन्तरिक्ष पर्यटक र चौथो अन्तरिक्ष पर्यटकको रूपमा प्रक्षेपण गरिन्। दुई पटक अन्तरिक्ष पर्यटकको रूपमा यात्रा गर्ने व्यक्ति हंगेरीका चार्ल्स सिमोनी हुन्। उनले सन् 2007 को अप्रिलमा र सन् 2009 को मार्चमा अन्तरिक्ष भ्रमण गरिएका थिए। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आशा छ भिडियो तपाईहरुलाई एकदमै राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने लाइक तथा शेयर गरी यस्तै भिडियो पाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अलमा सेट गर्नुहोला। धन्यवाद।